मालिङ्गो काटिने लैलै बिनायो बाजा, मालिङ्गो काटिने लैलै बिनायो बाजा।
बिनायो बाजा।
म श्रम दाताहरूलाई एकदम सम्मान गर्छु। म श्रम बिना देश बन्दैन भन्ने कुरो मलाई एकदम थाहा छ होला।
हजुर हजुर।
मैले हरेक दिन श्रममा सहभागी हुन सकिनँ होला, एउटा अर्को कुरा हो, तर श्रमदाताहरूलाई, श्रम गर्ने मान्छेहरूलाई उच्च सम्मान गर्नुपर्छ, गर्छु म। ओराठै लाग्छ नि डाँडा पारी वन, निष्ठुरीको मायाले साह्रो पार्यो झन्, निष्ठुरीको मायाले साह्रो पार्यो झन्।
त्यो मन सार्यो पार्यो झन्। अनि के छ त दाइ, कहाँबाट कसरी आउनुभयो?
अनि हाम्रो अब डिके हाम्रो माकिराङ भाइ हुनुहुन्छ, उहाँले आज श्रमदानमा पहिला पनि म आउने यहाँ रहर चाहिँ हो, तर पनि उहाँले लिएर आउनुभयो।
हजुर
आज घुम्दै घुम्दै यो तल यति धेरै जहाँ फाडनी भएको छ सबै देखाउनु भयो, उहाँसँग आएको अहिले अलि फाडियो पनि यहाँ
हजुर। ए हजुर। ए अनि यो अहिले जुन अब तपाईँ त एउटा धेरै राम्रो गायक, वरिष्ठ गायकसम्म गायकै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। यो अहिले यो श्रमदान भइराखेको छ, आज 24औँ दिन भयो। गत असोज 25 गतेदेखि निरन्तर यहाँको टियुको हाताभित्र 432 रोपनी जग्गाभित्र चाहिँ भइराखेको छ।
24 दिन। ए
कस्तो लाग्छ दाइ यो श्रमदान चाहिँ?
अनि राम्रो नि, यो त एकदमै राम्रो, यो त निस्वार्थी मान्छेले गर्ने कुरा हो। यत्रो पटेर छ, जङ्गल छ होइन, त्यो फाडानी भयो भने कति राम्रो।
हजुर
त यसलाई व्यवस्थापन कसरी गर्ने होला मैले सोचिरहन्छु, किन अहिले काट्यो होइन, यसको फेदहरूबाट फेरि उठिहाल्छ होला, फेरि उम्रिन्छ, त्यसलाई फेरि
हजुर। होइन, यसको गार्डन बनाउने रे यहाँ। पहिला यो गार्डनै थियो अरे, त पछि यस्तो भएको रे।
ए त्यो चाहिँ राम्रो। त्यसलाई स्थायी खालको व्यवस्थापन गर्नु सक्यो भने राम्रो। अब टियु भनेको नेपालको एउटा उच्च शिक्षा होइन विश्वविद्यालयको हाताभित्र यस्तो फोहोर जङ्गल यो भित्र होइन यति दूषित छ यो जङ्गलभित्र। हामी हेर्दै घुम्दै आउँदाखेरि तपाईँको यो बोतलहरू होइन, विभिन्न किसिमको दिसा पिसाबहरू, फोहोरहरू यति छ।
सिरिन्सहरू, ट्याब्लेटको खोलहरू।
यसलाई अलिक हेर्दाखेरि शोभनीय देखिँदैन नि।
हजुर हजुर।
यसलाई चाहिँ राम्रो तरिकाले गर्नु सक्यो भने यहाँको वातावरण पनि स्वच्छ हुन्छ र एउटा नेपालीको आइडेन्टिटी पनि त हो नि यो त्रिभुवन विश्वविद्यालय भनेको त। जग्गा यति धेरै छ, यसलाई अब राज्य
युज गर्नु पर्ला त प्रयोगमा ल्याउनु पर्यो।
पक्षले किन नगरेको त्यो त थाहा छैन, म भन्न सक्दिनँ होइन। तर अहिले श्रमदान जसले जतिले सहभागी हुनुभएको छ उहाँहरूलाई त एकदमै भित्र आत्मादेखि सम्मान गर्ने विषय हो, उहाँ सम्मानित हुनुहुन्छ। किनभने उहाँहरूले पाउने त केही पनि होइन श्रमदाताहरूले होइन, तर यो त्रिभुवन युनिभर्सिटीको हाताभित्र वरिपरि यति धेरै जग्गा छ नि, यसलाई स्वच्छ राख्नु, सफा राख्नु, अब गार्डनिङ गर्नु, विभिन्न खालको पार्क गर्नु होइन, जस्तै अब मान्छेहरू बुढापाकाहरू आएर घुम्ने, भिजिट गर्ने होइन, यति धेरै ठिक छ। यो सबै टियुले अब उपयुक्त समयमा टियुले आवश्यक परेको बेलामा प्रयोग गर्नु पनि पाउनुपर्छ, टियुको हो भने उसको अधिकारको कुरा हो। तर त्योभन्दा फाल्टु अनावश्यक रूपमा यो त होइन पट्यार झोड जङ्गल छ नि, यो जङ्गललाई चाहिँ नि मान्छेले गार्डनिङ गर्यो भने, पार्क बनायो भने, हिँड्ने भने धरानमा के भन्छ सिनियर सिटिजन, सिनियरहरूको चाहिँ एउटा ज्येष्ठ नागरिक पार्क छ होइन।
ज्येष्ठ नागरिक पार्क।
त्यस्तै गरेर यहाँ गऱ्यो भने काठमाडौँमा पनि त यति मान्छेहरू आउँछ, घुम्छ, जान्छ, बस्छ, रमाइलो पनि हुन्छ एउटा कुरा। टियुको जग्गा सबै ओकुपाई गर्ने होइन, त अतिक्रमण गर्ने होइन, तर उपयुक्त समयमा चाहिँ नि टियुले प्रयोग गर्ने पनि पाउने हो। तर यसलाई चाहिँ अनावश्यक रूपमा चाहिँ नि गइराखेको छ नि त यो जग्गाहरू होइन। यसलाई आवश्यकता अनुसार प्रयोग गर्ने, तर अनावश्यक रूपमा झार जङ्गल हेर्नु न, झोर जङ्गल, यसलाई के गर्ने हो बरु एउटा होइन यो एक्सपर्टहरूको राय सल्लाहले, एक्सपर्टिजहरूबाट होइन, विज्ञहरूको राय सल्लाहले चाहिँ यसलाई उपभोग गर्यो भने त राम्रो हुन्छ भन्छु म चाहिँ।
यो पहिला पहिला दाईहरूको पालामा पुरानो पुरानो समयमा श्रमदान त गर्नुभएकै थियो होला कि गर्नु भएन?
अनि श्रमदान त पहिला हुन्थ्यो नि, हुन्थ्यो।
तर बिचमा के गरेर श्रमदान हरायो र अहिले फेरि चाहिँ पछिल्लो समयमा मेयरहरूका साम्पाङले चाहिँ एउटा सामूहिक श्रमदान, एउटा लार्ज ग्रुपमा जुन श्रमदानको आइडिया लिनुभएको छ, त्यति बेलामा कस्तो थियो श्रमदान, अहिले कसरी श्रमदान भइराखेको छ, हल्का मैले बस्नु सुन्नु।
पहिला के थियो भने पहिला चाहिँ मान्छेले बाटो खन्ने, पुल पलेसो बनाउने होइन, चाडपर्वको बेला, अथवा चाडपर्व मात्रै नभएर कुनै ठाउँमा अब बाटोहरू खन्नु पर्यो भने, कुलो खन्नु पर्यो भने होइन, कुलो खन्दाखेरि पनि त हिजो त कुलोको जमाना थियो नि, बाटो खन्नु पर्यो भने पनि घरलौरी चाहिँ नि झारलङ्गी भन्थ्यो
दसैँ तिहार अथवा चाडपर्वको बेलामा धारा बनाइन्थ्यो, कुवा बनाइन्थ्यो होइन, चौतारा बनाइन्थ्यो।
बनाइन्थ्यो, त्यो झारलङ्गी भन्थ्यो। प्रत्येक घरको मान्छेहरू चाहिँ नि जानुपर्ने थियो। तर मान्छेहरू पछिबाट के भयो त भन्दा राज्यमुखी भयो नि, अल्छी भयो, राज्यले गर्छ भन्ने भयो। अनि राज्यले गर्छ भनेर पनि त्यता पनि भयो। अनि राज्यबाट अनि ठेक्कापट्टा सुरु भयो। ठेक्कापट्टा सुरु भइसकेपछि त अनि के भयो त भन्दाखेरि ठेक्कापट्टा जसले प्राप्त गरेको छ अनि बाँडीचुँडी खाने बानी लाग्यो होला होइन, अनि आफूले काम नगरिकन राज्यको सम्पत्तिमा केही होइन लगानी गर्ने अनि केही आफ्नो आफूलाई चाहिँ नि मनोरञ्जन गर्ने साधन भयो होला। त्यसो भएको कारणले चाहिँ नि अब यो श्रम, सामूहिक श्रम चाहिँ, सामूहिक श्रम संस्कृति चाहिँ हटेर गएको हो। अब हर्क साम्पाङले एउटा नयाँ, हर्क साम्पाङले भन्दा पनि हर्क साम्पाङले नयाँ बिर्सिसकेको नयाँ त्यो संस्कृति चाहिँ पुनरुत्थान गरेको हो क्या। त्यसलाई पुनर्जागरण हेर्न भन्नुपर्छ, यो श्रम संस्कृतिको चाहिँ पुनर्जागरण हो।
पुनर्जागरण।
त्यसो भएको कारणले अब अहिले पो राज्यसँग होइन सुख सुविधाहरू राज्यले दिन्छ अरे मानौँ, तर हिजो त दिँदैन थियो नि त। हिजो त बाटोघाटो बन्ने, पुल खन्ने, पुल बनाउने, बाटो खन्ने, कुवा बनाउने होइन, त्यस्तो थियो नि त। त्यस्तो त हिजो त नै थियो।
अब दाइ त एउटा गायक व्यक्तित्व हुनुहुन्छ होइन। अब विशेष गरेर हामीले चाहिँ अहिले तपाईँलाई दृश्याङ्कन जुन अहिले छायाङ्कन हामी गरिराखेका छौँ, यो विशेष गरेर हाम्रो श्रमदाताहरूले नै सुन्ने हो। अझ हामीले यो हिस्ट्री मेकिङको निम्ति सबै कुराहरूलाई हामीले कैद गरिराखेको छौँ।
हजुर।
Not only for stone होइन, स्टोन गर्ने जस्तो नाटक गर्ने भन्दाखेरि नि यसलाई चाहिँ हाम्रो श्रमदाताहरूले जति आफ्नो पसिना बगाउनु भएको छ, जस्तो योगदान दिनुभएको छ, उहाँहरूको निम्ति हामीले छायाङ्कन गरिराखेको छौँ, तस्बिरहरू हामीले लिइराखेको छौँ होइन, त्यसरी नै हेरिरहनु भएको छ। अब दाई एउटा गायक भएको हुँदाखेरि एकदम अन्यथा अनर्थ चाहिँ नमान्नु होला, तपाईँ मैले बोलाएको गेस्ट पनि होइन फेरि, तर छट्टसँगले श्रमदानमा ठ्याक्क भेट भइहाल्यो।
होइन होइन, म त्यत्तिकै। तपाईँले घर चाहिँ कता?
तर छोटो मिठो मेरो ओखलढुङ्गा छोटो मिठो कुराकानी गरिहालौँ भनेर चाहिँ श्रमदानमा भेटेको जाँदाखेरि मैले हजुरलाई एउटा कुनै गीत हाम्रो श्रमदानको लागि मोटिभेट हुनको निम्ति गाउनको निम्ति एकदम अनुरोध गर्न मात्र चाहन्छु।
होइन, अब त्यो त खै अब गीत त अहिले
किनभने दाइ गायक हुनुहुन्छ अनि हाम्रो श्रमदानलाई श्रमदाताहरूलाई चाहिँ डेलिकेसन गरेर होइन, डेलिकेट गरेर चाहिँ गाइदिनको निम्ति एकदम म अनुरोध गर्न चाहन्छु।
श्रम
किनभने दाइ त्यो दाइको त्यो कला, त्यो सिप होइन, त्यही हो नि त दाइको चाहिँ क्षेत्र होइन,
अब त्यो सिप मेरो अरू पनि छ, तर मेरो एउटा सोख हो होइन।
विशेष गरेर यो।
म श्रम दाताहरूलाई एकदम सम्मान गर्छु। म श्रम बिना देश बन्दैन भन्ने कुरो मलाई एकदम थाहा छ होला।
हजुर हजुर
मैले हरेक दिन श्रममा सहभागी हुन सकिनँ होला, एउटा अर्को कुरा हो। तर श्रमदाताहरूलाई, श्रम गर्ने मान्छेहरूलाई उच्च सम्मान गर्नुपर्छ, गर्छु म। हिजो पनि गर्थेँ र आज पनि गर्छु। त्यसले गर्दा अब धरानतिर त दुई तिनचोटि म श्रम गर्नु पुगेको पनि छु, ढुङ्गा बोक्नु पुगेको पनि छु होइन, पुगेको पनि छु, गीत पनि गाएको छु।
हजुर हजुर ओहो थाहा छ। हजुर हजुर
तर अहिले अब म बसाइ मेरो ललितपुरमा छ होइन। अब यहाँ चाहिँ अब आज आइयो, अब पछि फेरि अर्को शनिबारतिर आउनु पर्ला।
हजुर हजुर
अब त्यो त के अरे उता धरानतिर चाहिँ मेरो गीतमा खुब खुब इन्जोय गर्नुहुन्छ सबै साथीभाइहरू, नाच्नुहुन्छ, गाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ।
हजुर हजुर
अनि यो श्रम, सामूहिक श्रम भनेको त रमाइलो पनि त हो नि त होइन।
हो
रिसाउने होइन, फुर्किने, स्टोन भन्दा पनि एउटा गरेको कामहरू सारा जनतालाई, सारा मानिसलाई सबै ठाउँमा पुर्याउनु पुगाउनु त वास्तवमा स्टोन पनि होइन क्या त्यो। अनावश्यक रूपले चाहिँ नि नौटङ्की नाटक गर्नु पो स्टोन हो त होइन। यो त यथार्थ कुरो सबै नेपाली समुदाय, गैर नेपाली मानव समुदायमा पुग्नु त एउटा सन्देश पनि हो नि त होइन भन्छु म। अनि उहाँहरू एकदम राम्रो गाउनुहुन्छ, नाच्नुहुन्छ, अब देख्छु म, रमाइलो लाग्छ। म अरू कुरो नसके पनि धरानको चाहिँ हरेक कुरामा म सेयर गरिदिन्छु, लाइक गरिदिन्छु, राम्रो भनिदिन्छु।
हजुर हजुर
अनि उहाँ खुब नाचेको देख्छु म। सबै हाम्रो धरानको चाहिँ नि अहिले अब मेयर साहब पनि नाचेको सबै सबै मालिङ्गो काटिनेलाई बिनायो बाजा भनेर सबै बगरतिर झ्याम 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 उराटे लाग्छ निमा नाचेको देख्छु, रमाइलो लाग्छ। अब त्यही हो, मैले गीतबाट
त्यही र गाइदिनुहोस् न दाइ।
गाइदिउँ।
हजुर।
मालिङ्गो काटिने लै बिनायो बाजा, मालिङ्गो काटिने लै बिनायो बाजा, करदैले कपेर एनी हजुर,
बिनायो बाजा हृदयले बरी
करदैले कपेर एनी हजुर,
हजुर
भेटघाटै हुँदा नि लै बोलचालै भयो, भेटघाटै हुँदा नि लै बोलचालै भयो, लाउ माया हाँसेर एनी हजुर, लाउ माया हाँसेर एनी हजुर।
हाटै अनि लै भयो हाटै हुँदा लै चालै भयो माया सेर हजुर सेर हजुर।
यति है।
दाइ एकदम धन्यवाद छ, किनभने दाइसँग कुराकानी गर्न त धेरै थियो, तर पनि हामी श्रमदान स्थानमा छौँ। दाइको सहभागीले अझ हामी हाम्रो श्रमदाताहरूको मेहनत पसिना, श्रमदाताहरूको योगदान अझ धेरै भारी एकदम मूल्यवान भएको छ। दाइ आइदिनु भयो, यसो हेरिदिनु भयो, हजुरको फुर्सद भयो भने दाइलाई एकदमै अहिले नै हामी सुपारी टक्राउँछौँ, गोलो सुपारी होइन, अर्को शनिबारको निम्ति।
अर्को शनिबार आउँछु म। अघि पनि मैले अलिकति फाँडेँ,
हामी यति नै हुन्छ।
होइन, ठिक छ। एकदम म सबै श्रमदाताहरूलाई म एकदम हृदय आत्मादेखि उहाँहरूलाई सम्मान, मेरो नतमस्तक हार्दिक सम्मान गर्छु, नमस्कार गर्छु।
हजुर
उहाँहरूको प्रगति होस्, उन्नति होस्, र सुस्वास्थ्य जति अब होइन युवादेखि हाम्रो उमेरको मान्छे पनि आउनु भएको छ, उहाँहरूको सुस्वास्थ्यको कामना गर्दछु।
हजुर।
र उहाँहरू चाहिँ एकदमै निस्वार्थ भावनाले चाहिँ लाग्नु भएको हुनाले कहीँ न कहीँ मान्छेमा सोचाइ होइन सकारात्मक हुनुपर्छ। त्यो सकारात्मक सोचाइ खेरो जान्छ जस्तो लाग्दैन मलाई चाहिँ है। मेरो चाहिँ भित्रको आत्माले त्यो भन्छ कि नकारात्मक सोच्यो भने त अब हरेक कुराले नकारात्मक मात्रै त्यसले लिन्छ होइन। त पोजिटिभ थिङ्क गर्यो भने पोजिटिभ भाइब नै हाम्रो चाहिँ नि आत्माले पनि, समाजले पनि, मनले पनि, शरीरले पनि त्यो एउटा उत्साह बढ्छ, पोजिटिभ भाइब क्रिएट हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई त्यही हो, सकारात्मक सोच राख्नु जति राख्नु भएको छ, अब यो सकारात्मकले नै आउनु भएको होला, नकारात्मक त को, स्वार्थमा त को लागेको होला र होइन।
अब म हामीलाई हेरिरहन अति नै आदरणीय दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने बिनायो के अरे मालिङ्गो काटिनीलाई बिनायो बाजा भन्ने एकदमै फेमस गीत, एकदम कुनै समयको त भाइरल, अहिले पनि निरन्तर भाइरल, एभरग्रिन भन्दा पनि सधैँभरि हरियाली हुने गीत।
विनय बाजा,
तपाईँ विशेष गरेर पूर्वमा बसेर धरानको सुन्दर नगरी सहरमा यो गीतमा छम छम कम्मर मर्काई मर्काई ढाँड सड्काई सड्काई होइन नाच्ने दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ, एकदमै ओरिजिनल गायक, हाम्रो एकदमै हाम्रो किराँती दाजुभाइको नायक हाम्रो जितेन राईलाई चाहिँ, गायक जितेन राईलाई हामीले यसरी भेटेको छौँ। तपाईँहरूले सुनिदिनु भएको छ। अन्तमा दाइ के भन्न चाहनुहुन्छ?
म नायक त होइन, म सबै तपाईँ हामी जस्तो एउटै हो, हामी सबै एउटै हो।
हाम्रो मनको नायक भनेको।
म त्यही हो, म के भन्नु, संसारभरि हाम्रो सकारात्मक सोचले हामी बाँच्छौँ। मरिजानु केही पनि छैन, बाँचुन्जेल हामीले शुभ काम गरौँ, राम्रो काम गरौँ होइन। कसैलाई पखाल्ने, कसैलाई चिमोट्ने, कसैलाई निमोट्ने, कसैलाई भाँच्ने कामहरू नगरौँ। हामी आफ्नो कर्महरू राम्रो गरौँ। कर्मले नै हामीले आफ्नो चाहिँ जिन्दगी सफल हुने हो। सही कर्म गऱ्यौँ भने हामीले सायद फल पनि हामीले त्यस्तै खालको प्राप्त गर्छौँ होला। संसारभरिका हाम्रो नेपाली भाषी, मैले नेपाली बोलिराखेको छु नि त होइन, नेपाली भाषी आम जनसमुदायलाई म यही हार्दिक आग्रह गर्न चाहन्छु, हामी कहीँ न कहीँ कतै न कतै हामीले सकारात्मक सोचौँ। अब हुन त मान्छेले के भन्छ, मान्छेले सोच्ने बोल्ने कुरा न हो। श्रम भनेको यो चाहिँ यो मात्रै गर्नु श्रम होइन पनि भनिन्छ, त्यो पनि हो होइन। ढुङ्गा बोक्नु मात्रै श्रम होइन, अरू पनि बौद्धिक श्रम हुन्छ, अरू सांस्कृतिक श्रम हुन्छ, हरेक कुराको श्रम हुन्छ। तर श्रम भनेको चाहिँ निस्वार्थ श्रम चाहिँ गरौँ। श्रम गरेपछि त्यो पाइहालिन्छ कि, त्यो पाइहालिन्छ। जस्तै मैले गीत गाएँ, मैले गीत गाउनुको लागि पनि मेरो पनि श्रम नै हो नि, होइन? ल, तर यतिले मात्रै पुग्दैन, कहीँ न कहीँ सबै हामीले चाहिँ नि एकअर्कामा हातेमालो गरेर अगाडि बढ्नुपर्छ र संसार बन्ने भनेको नै ठुल्ठुलो संरचनाहरू निर्माण भनेको पनि श्रम नै हो।
अब एकदमै हाम्रो एकदम आदरणीय दाई, एकदमै के भन्छ मिठो स्वरको धनी आदरणीय एकदम व्यक्तित्व होइन।
श्रम।
अब तपाईँसँग भेट्दाखेरि तपाईँको अनुहार हाम्रो दर्शक श्रोताले देख्ने बित्तिकै के सम्झिन्छन् भन्दाखेरि है यो जितेन राई भनेको चाहिँ एकदमै गीत सङ्गीतले भरिएको, उसको नसा नसाभित्र, रगतको नसा नसाभित्र। त्यस कारणले गर्दाखेरि तपाईँबाट चाहिँ अलिकता कुराहरू भन्दा पनि गीतहरू अझ मैले चाहिँ जोड्नु खोजेको के भन्दाखेरि दाई चाहिँ नागरिक समाजतिर गीत गाउँदै अनि जति पनि यो बेथिति, विसङ्गति, भ्रष्टाचार अनि त्यहाँबाट अन्यायको विरुद्धमा चाहिँ विभिन्न नागरिक समाजको बिचमा पनि त्यो सत्ताको विरुद्धमा चाहिँ औँला उठाएर गीतहरू गाउने मान्छे भएको कारणले गर्दाखेरि अब यो श्रमदान हामीले गरिराखेको छौँ होइन। त्यस्तै खालको एउटा जनजागरण खालको दाईहरूले जुन सभा सम्मेलनमा गएर चाहिँ जनतालाई चाहिँ जुरुक जुरुक होइन उनीहरूको चेतनालाई चाहिँ खोल्ने खुल्ने र सरकारलाई खबरदारी गर्ने काम चाहिँ गर्नुहुन्छ। त्यही कुरा अपेक्षा गर्दै हामी यो आजको यो कार्यक्रममा बिट मार्छौँ। एउटा गीतसहित हजुरले चाहिँ कार्यक्रममा बिट मार्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
अब गीत त थुप्रै छ, अब अर्को शनिबार तयारी गरेर गाउँ कि क्या हो,
अहिले चाहिँ एउटा गाइदिनु पर्यो दाइ, एक लाइन भए पनि हाम्रो दर्शक श्रोतालाई एकदम गाएर बिट मारिदिनु पर्यो हजुरलाई एकदमै, किनभने हजुरको चाहिँ त्यो ऊ हो नि त।
गीत मारिदिनु। मैले थुप्रै गीतहरू त सयौँ हजारौँ होला। अब मैले अब खास गरी धरानतिर श्रमदाताहरूले एकदम इन्जोय गरेको गीत चाहिँ म सम्झिन्छु।
छ छ छ हजुर
उराठे लाग्छ डाँडा पारी बन भन्ने त्यो एकदम इन्जोय गरेको देख्छु म।
हजुर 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 हजुरकै गीत होइन?
मेरो सँग मैले गाएको बालन्द राईको।
हजुर।
उराठै लाग्छ नि डाँडा पारी बन, निष्ठुरीको मायाले साह्रो पार्यो झन्, निष्ठुरीको मायाले साह्रो पार्यो झन्, उराठै लाग्छ नि डाँडा पारी बन, निष्ठुरीको मायाले साह्रो पार्यो झन्, निष्ठुरीको मायाले साह्रो पार्यो झन्।
यो मन सार्यो पार्यो झन् पारी वन सार्यो
यति है।
आदरणीय दाइ, एकदमै धन्यवाद छ हजुरले समय संवादको निम्ति हामीले एउटा सुन्दर मौका दिनुभयो। दाइको सधैँ उत्तर उत्तर प्रगति होस्।
हस्, धन्यवाद।
धेरै धन्यवाद, नमस्ते।
सबैको उत्तर प्रगति होस्, सबैको, यहाँहरूको सबैको, सबै श्रमदाताहरूको उन्नति होस्। दीर्घायु त भन्दिनँ म, सुस्वास्थ्यको कामना गर्छु। धन्यवाद।
हस्।